श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीहंसं च सनत्कुमार प्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादशगुरून् श्रीश्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् वस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाद्धरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि हजुरहरू सबैलाई हार्दिक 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 राधे राधेको न्यानो अभिवादन। समादरणीय भक्त भागवत, आज बडो महत्त्वपूर्ण क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। हामीले जीवनलाई सफल पार्नका लागि बेला बेलामा आउने हाम्रा महत्त्वपूर्ण क्षणहरूमध्येको आजको क्षण बडो महत्त्वपूर्ण क्षण हो, किनभने आज पौष शुक्ल एकादशीको दिन हो, जुन एकादशीको नाम रहेको छ पुत्रदा एकादशी। आउँ सबभन्दा पहिले पाठ पारायण गरौँ, त्यस पछाडि कथा प्रसङ्गतिर हामी लागौँला। जय जय श्री राधे। पहिले शब्द पुष्पाञ्जली। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिय माधवी, हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां। माता कृष्णो मत्पिता कृष्णचन्द्र स्वामी कृष्णो मत्सखा राधिकेश, सर्वस्वं मे कृष्णचन्द्रोर्दयालुर्नान्यं जाने नैव जाने न जाने। जय जय श्री राधे। अथ पौष शुक्ल एकादशी पुत्रदा एकादशी। युधिष्ठिर उवाच कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्या को देवस्तत्र पूजते कस्मै तुष्टा ऋषिकेश त्वमेव पुरुषोत्तमं। श्रीकृष्ण उवाच शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधि महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः पुत्रदेति च नाम्ना सौ सर्वपापहरा परा। नारायणोधिदेवोस्याः कामद सिद्धिदायक नाथ परतरा काशी त्रैलोक्ये सचराचरे विद्यावन्तं यशस्वन्तं करोति च नरं हरिः। शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां। पुरीं भद्रावती नाम्नी राजा तत्र सुकेतुमान् तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुताम्। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः नैवात्मजं नृपं लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितं बहुकालतः किं करोमि क्व गच्छामि सुतः प्राप्तिः कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान् शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। ताबुभौ दम्पते नित्यं चिन्ता शोकपरायणौ पितरोस्य जलं दत्तं कवोष्णमुपभुञ्जते। राज्ञ पश्चान्न पश्यामो युष्मान् सन्तर्पयिष्यति इत्येवं संस्मरन्तोस्य पितरो दुःखितो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजा तप्यत न बान्धवा न मित्राणि नामात्याः सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजाश्वपदातय नैराश्यं भूपतेस्तस्य मनस्येवमजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मन फलम् अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नारिणी त्वं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयेन्नरः। इहलोके यशस्तेषां परलोके शुभागति येषां तु पुण्यकर्तॄणां पुण्यं जन्मशतोद्भवम् आयुरारोग्यसम्पन्नं तेषां गेहे प्रवर्तते। पुत्राः पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां पुण्यं विना न च प्राप्ति विष्णुभक्तिं विना तथा पुण्यं विना न च प्राप्ति विष्णुभक्तिं विना तथा पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मति। एव विचिन्त्यमानोऽसौ राजा शर्म न लब्धवान् प्रत्युषे चिन्तयत् राजा निशीथे च निशीथे चिन्तयत् तथा ततश्चात्मविनाशं वै विचार्याथ सुकेतुमान् आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृप दृष्ट्वात्मदेहं प्रक्षीणमपुत्रत्वं तथैव च पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम् अश्वारूढस्ततो राजा जगाम गहनं वनं पुरोहितादया सर्वे न जानन्ति गतं नृपम्। गम्भीरे विपिने राजा मृगपक्षी निसेविते विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् बट्टानश्वत्थ बिल्वांस खर्जूरान् पनसां तथा बकुलां सप्तपर्णाश्च तिन्दुकां तिलकानपि शालां स्तालां स्तमालं स ददर्श सरलान् नृप इङ्गुदिन् ककुभां शैव श्लेष्मान्तकविवितगान् सल्लकी करमर्दां स पाटलान् खदिरानपि शाखां शैव पलाशां स शोभितान् ददृशे पुनः मृगव्याघ्र वराहांस सिंहान् शाखा मृगानपि ददर्श भुजगान् राजा वल्मीक दविनिःसृतान् तथा वनगजान् मत्तान् कलवैः सह सङ्गतान् गवयान् कृष्णसारांस शृगालान् शशकानपि वनमार्जारकान् क्रूरान् छल्लकाश्चमरानपि यूथपांस चतुर्दन्तान् करिणी गणमध्यगान् तान् दृष्ट्वा चिन्तयामास आत्मनः स गजान् नृप तेषां स विचरण मध्ये राजा शोकमवापः। महदाश्चर्य संयुक्तं ददर्श विपिनं नृप क्वचिच्छिवारुतं श्रीन्वन्नुकूलविरुतं तथा स्तां स्थान पक्षिगणान् पश्यान् बभ्राम वनमध्यग एवं ददर्श गहनं नृपो मध्यं गते रवौ। सुत्रिभ्यां पीडितो राजा इतस्ते तस्त धावति चिन्तयामास नृपति संशुष्क गलकन्दरः मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं मया च तोतिषा देवा यज्ञैः पूजाभिरेव च तथैव ब्राह्मणा दानैस्तोषिता मिष्टभोजनैः प्रजां शैव यथाकालं पुत्रवत् परिपालिताः कस्मात् दुःखं मया प्राप्तमीदृशं दारुणं महत् इति चिन्तावशो राजा जगामाथाग्रतो वनम्। सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं मानसेन स्वधर्माणां पद्मिनी परिशोभितम्। कारण्डवैश्चक्रवाकैः राजहंसैश्च नादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतं समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून् ददर्श राजा लक्ष्मीवान् निमित्तैः शुभसंशिभिः। सव्यात् परतरं चक्षुरपसव्यस्तथा करः स्फुरितः तस्य राज्ञश्च संसितं शुभलक्षणम्। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान्नैगमं जपम् अवतीर्य हया तस्मान् मुनिनामग्रतः स्थितः। पृथक् पृथक् बबन्देश मुनिंस्तान् संसितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवत् च प्रणम्य सः। हर्षेण महताविष्टो बभूव नृपसत्तम तमूचुस्तेऽपि मुनय प्रसन्नास्मो वयं तव कथयस्याद्य वैराजन् यत्ते मनसि वर्तते। राजोवाच के यूयमुग्रतपसः का आख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनयौचुः विश्वे देवा वयं राजन् स्नानार्थमिह चागता माघो निकटमायात एतस्मात् पञ्चमे हनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामतः पुत्र ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छदां। राजोवाच ममापि यत्नो मुनयः सुतस्योत्पादने महान् यदि तुष्टा भवन्तु मे पुत्रे वै दीयतां शुभः। मुनय ऊचुः अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशी इति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति।
इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भं समादधे मुनीनां वचनेनैव पुत्रदायाः प्रभावतः। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत पितरं तोषयामास प्रजापालो बभूवसः। एतस्मात् कारणात् राजन कर्तव्यं पुत्रदा व्रतम्। लोकानां च हितार्थाय तवाग्रे कथितं मया एतद्व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिधम्। पुत्रं प्राप्य लोके तु मृतास्ते स्वर्गगामिन पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत्। इति श्री भविष्योत्तरपुराणे पौष शुक्ल एकादशी पुत्रदानाम्नि एकादशी महात्म्यं सम्पूर्णं शुभम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे। समादरणीय भक्त भागवत, आजको एकादशी साह्रै महत्त्वपूर्ण। हुन त हरेक एकादशी त्यत्तिकै महत्त्वपूर्ण छन्, कुन पो एकादशी कम छन् र? 101 भन्छौँ नि हामी, त्यस्तै रहिरहेका छन्। त्यसमाथि पनि आजको एकादशी झन् विशेष एकादशी छ, किनभने हजुर हाम्रो भावना जे छ त्यो एकादशीमा झल्किएको छ, यो एकादशीमा झल्किएको छ। त कुरो के हुन्छ भने एकचोटि भगवान श्री कृष्ण र युधिष्ठिर सँगै बसिराख्नु भएको थियो। युधिष्ठिरलाई यो लोकको कल्याण कसरी हुन सक्छ होला, अथवा लोकको कल्याण भनेको लोकवासीहरूको अथवा समस्त मानव जातिको, मानव मात्रको कसरी कल्याण हुन सक्छ होला भन्ने चिन्ता रहिरहन्थ्यो उहाँलाई। त्यसैले महाराज, हे प्रभु, हजुरले मलाई यस विषयमा लौ न कुन उपाय गर्दाखेरि हुन्छ होला बताइदिई बक्सियोस् भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग आज्ञा गरिरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो, सोधिरहनुहुन्थ्यो। किनभने युधिष्ठिर हाम्रो पक्षबाट हाम्रा कुराहरू राख्दिन त्यहाँ तयार हुनुहुन्छ। त एकचोटि यसै भनिसकेपछि भगवान श्री कृष्णबाट आज्ञा भएको छ, हे युधिष्ठिर, तपाईँले बडा राम्रो कुरा गर्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बताइदिन्छु। यो पुत्रदा एकादशीको महत्त्व, आज पुत्रदा एकादशी हो अथवा यो पौष शुक्ल एकादशी पुत्रदा एकादशी हो, तपाईँले सबैको कल्याण होस् भन्ने कामना राख्नुहुन्छ। त्यसैले यदि कसैले आफ्नो कल्याण होस् भन्ने चाहन्छ भने अथवा कसैले मेरो मनको कुरा पुगोस् है भन्ने चाहन्छ भने यो पुत्रदा एकादशीको व्रत बसोस् विधिपूर्वक। विधिपूर्वक बसेपछि म स्वयं सन्तुष्ट हुन्छु र उसको गति मुक्ति अवश्य गरिदिन्छु। त्यति मात्रै पनि होइन, यो लोकमा उसलाई सुख शान्ति समृद्धि सारा शाखा सन्तानले युक्त बनाइदिन्छु। सन्तान र सम्पत्तिले युक्त बनाएर म उसलाई यहाँ पनि सुख दिन्छु र धरती छोडेर जाँदा मेरै काखमा लिन्छु भन्ने भावना व्यक्त गर्दै उहाँले युधिष्ठिर महाराजलाई भगवान श्री कृष्ण आज्ञा हुन्छ। हेर्नुहोस् त, मैले पहिले पनि हजुरलाई धेरै एकादशीको बताइसकेको छु। सबै आफ्ना कामना पुरा गर्ने त हुनुहुन्छ। भगवान नारायण यो एकादशीको अधिष्ठाता देवता हुनुहुन्छ। त तपाईँलाई एउटा पूर्व प्रसङ्ग ल्याएर म अवश्य सुनाउँछु है त भनेर भन्दै हुनुहुन्छ। त भद्रावती नगरमा सुकेतुमान नाम गरेका एउटा राजा थिए। हे युधिष्ठिर महाराज, ध्यान दिएर सुन्नुहोला है त भनेर भगवान श्री कृष्ण आज्ञा हुँदैछ। भगवान श्री कृष्णका मुखारविन्दबाट अमृतमय वचन निस्किरहेका छन्। भद्रावती नगरमा सुकेतुमान नाम गरेका राजा थिए। उनकी महारानीको नाम शैव्या थियो। धेरै समयसम्म उनीहरूले आफ्नो राज्यमा राज्य सञ्चालन गरे, सारा प्रजाहरूलाई सुखका साथ राज्य सञ्चालन गरिरहेका थिए। परन्तु भइदियो के भने उनीहरूका सन्तान भइदिएनन्। सन्तान नभइदिइसकेपछि जतिसुकै सम्पत्ति भए पनि यो धरती हो, हामी गृहस्थाश्रममा प्रवेश गरेका छौँ, घरमा सन्तान भइदिएनन् भने पनि नरमाइलो, खराब सन्तान भइदिए भने त झनै नरमाइलो। कस्तो विचित्रको कुरा छ। सन्तान मात्रै भइदिएर पनि हुँदैन, असल भइदिएनन् भने त उनीहरूले जिउँदै जलाइदिन्छन्। नहुँदाखेरिको एउटा पिर, हुँदाखेरि हजार पिर भने जस्तै खराब सन्तान भइदिए भने त हजार पिरले मान्छेलाई पोलिरहन्छ, जलाइरहन्छ। तर उनीहरूको घरमा, त्यो राज्यमा, त्यो राजदरबारमा राजाका सन्तान भइदिएनन्। यसले गर्दा राजालाई असाध्यै पिर पर्यो। असाध्यै पिर पर्नु स्वाभाविकै थियो। यत्रो राज्य छ, भोलि यो राज्य मैले कसलाई हस्तान्तरण गर्ने होला, अहिले मसँग यत्रो सम्पत्ति छ, यो सम्पत्तिमा पनि मैले लौ न सानो बाबु, मेरो नानी, मेरो राजा, मेरी नानी छुनुमुनि बालकहरूलाई काखमा लिन पाइदिएन भनेदेखि, उनीहरूलाई खेलाउन पाइएन भने वास्तवमा त्यो जीवन रुखा जीवन हुन्छ। यस्य नास्ति दधि मन्थन घोषो यस्य नो लघु लघु शिशुनि यस्य नास्ति गुरु गौरव पूजा बतः किम तद बनानि गृहाणि। कति राम्रा कुरा छन् नि। जसका घरमा भगवानको पूजा अर्चना हुँदैन, जसका घरमा साना साना केटाकेटीहरू हुँदैनन्, जसका घरमा घर्र घुर्र पारेर मै पारिन्न, वास्तवमा त्यो घर घर जस्तो हुँदैन, त्यो जङ्गल जस्तै हुन्छ भनेर पनि बताइदिएको छ। त्यसैले गर्दा राजा रानीलाई असाध्यै पिर परेको थियो र त्यो पिरबाट हट्नका लागि केही गरे पनि उपाय चलेन। त राजा सुकेतुमानलाई त एकचोटि यस्तो मन आएछ, अब जे होस् आत्महत्या गरिदिनु पर्यो, यो पिरै पिरमा बाँच्नुभन्दा मर्नु पर्यो, आत्महत्या गरिदिनु पर्यो भन्ने भावना पनि आएछ। भगवान श्री कृष्णबाट आज्ञा हुँदैछ। फेरि झट्ट सम्झिनु भएछ, ओहो आत्महत्या गर्नु जस्तो ठुलो अपराध त केही छैन, त्यसले त घोर नरकमा पर्नु पर्दछ भन्ने कुरा उहाँले धेरै नीतिशास्त्र जान्ने हुँदा त्यो कुरा पनि उहाँले त्यागिदिनु भयो। होइन, अब जेसुकै होस् भनेर एक रातको कुरा हो, रात अब मनमा चिन्ता भएपछि निन्द्रा पनि त लाग्दैन, हामीलाई पनि त त्यही नै हो। सब अरू सबै सुतिरहेका थिए, राजाको मनमा असाध्यै चिन्ता थियो। जुरुक्क उठ्नु भएछ, कसैले थाहा नपाउने गरी मध्यराततिर जुरुक्क उठेर घोडामा सवार भएर राजा त जङ्गलतिर लाग्नु भएछ। जाँदा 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 अब जङ्गल छ, कहाँ जाने के गर्ने, यस किसिमबाट हुनुभयो। हुँदै हुँदै उज्यालो भयो, भोक लाग्यो, तिर्खा लाग्यो, आकुल व्याकुल हुनुभयो। श्रीकृष्ण आज्ञा हुँदैछ, कहीँ पनि केही भएन, कहाँ जाउँ, के गरौँ, कसलाई भेटौँ भन्ने भइरहेको थियो। अनि यस पछाडिबाट अलि पर गइसकेपछि एउटा चाहिँ के भनेदेखि अब राजा त्यसरी त हिँड्नुभयो, हिँडिसकेपछि बिहान उज्यालो भयो, तर दरबारमा कसैलाई थाहा थिएन कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरा भयो। अनि त्यस पछाडिबाट अब जङ्गलमा गएर त्यसरी भोक प्यासले तृषित भएपछि, व्यथित भइसकेपछि, दुखित भइसकेपछि राजालाई लागेछ, मैले कुन जन्ममा के कुकर्म गरेको रहेछु, के पाप गरेको रहेछु र आज मैले यो किसिमको दुःख भोग्नु परेको छ भनेर एकदम अलाप विलाप गर्न थाल्नुभयो। पूर्व जन्मलाई सम्झन थाल्नुभयो, हे प्रभु मैले कुन जन्ममा, मनुष्य जन्म त मेरा धेरै भएका थिए, कुन जन्ममा मैले के नराम्रो काम गरेका कारणले आज मैले यो दुःख, यो भ्रूण हत्या भन्छौँ नि, वास्तवमा यो मैले पाइरहेको छु भन्ने उहाँलाई लागेको थियो। तर हुँदै जाँदा भगवानको कृपा हो, कुनै जन्ममा त उहाँले अलिकति केही पुण्य पनि गर्नुभएको रहेछ। अनि त्यो पुण्यका प्रभावले गर्दाखेरि अलि पर एउटा ठुलो बरको फेदमा ठुलो तलाउ पनि देख्नु भएछ। त्यो तलाउमा यसो हेर्दाखेरि त बडो राम्रो मानसरोवर जस्तै अत्यन्त राम्रो दिव्य एकदम कञ्चन पानी छ, ठुलो रुख त्यहाँ रहिरहेको छ, त्यति राम्रो छ, त्यो देख्नुभयो। र त्यहाँ यसो हेर्दाखेरि त त्यहाँ धेरै ऋषिमुनिहरू बसेर पाठ पनि गरिरहेका रहेछन् त्यही तलाउको वरिपरि। आहा हे भगवान, आज कति राम्रो दिन भएछ नि भन्ने उहाँलाई लाग्नुभयो। त्यस पछाडि गएर पाठ गरिरहेका ती मुनिहरूका छेउमा जानुभयो राजा र छुट्टा छुट्टै बेग्ला बेग्लै सबैलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। अनि सोध्न थाल्नुभएको छ, हजुरहरू को हुनुहुन्छ होला, यहाँ किन आउनुभएको होला, के कारणले आउनुभएको होला भनेर सोधिसकेपछि उहाँहरूले भन्नुभएछ, हामी विश्वदेव नाम गरेका, हामी विश्वदेवहरू हौँ। यो माघ महिना आजबाट पाँचौँ दिनमा आउँदैछ। आज पुत्रदा नाम गरेकी एकादशीको दिन हो पुत्रदा नाम गरेकी एकादशीको दिन हो। त यो दिन असाध्यै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यदि कसैका सन्तान भएका छैनन् भने यो दिनमा अथवा यो एकादशीको व्रत उसले राम्ररी बस्यो भने उसलाई सन्तान पनि हुन्छन्। अब आजको 5 दिन पछाडि माघ महिना पनि लाग्दैछ। माघ महिना अत्यन्त महत्त्वपूर्ण महिना भनेर उहाँहरूले भनिसकेपछि राजाले आफ्ना सारा कुरा व्यक्त गर्नुभयो। प्रभु, म पनि आफ्ना सन्तान नभएर बडा चिन्तित भइरहेको छु, के गरौँ भनेपछि अनि विश्वदेवहरूले बताइदिनु भयो, ल तपाईँ पनि आज भक्तिपूर्वक यो एकादशीको व्रत बस्नुहोस् अनि त्यस पछाडि भोलि पारणा गर्नुहोस्, त्यसपछि घरमा जानुहोस्, व्रतका प्रभावले अवश्य तपाईँकी रानी गर्भवती हुनेछन्, असल सन्तान हुनेछ भनेर बताइदिए। राजालाई त के खोज्छस् खाना आएको जस्तै भयो, नभन्दै त्यही गर्नुभयो र आइसकेपछि व्रत बसेर घरमा आउनुभएको थियो। ऋषिहरूको आशीर्वाद, विश्वदेवहरूको आशीर्वाद, भगवानको कृपा, भक्तिपूर्वक बस्नुभएको थियो। नभन्दै रानी गर्भवती भइन् र अत्यन्त दिव्य, अत्यन्त सुन्दर छोरो पनि उहाँले प्राप्त गर्नुभएछ। त्यसैले गर्दाखेरि यस्तो यो दिन छ भनेर चाहिँ विश्वदेवहरूले राजालाई बताएको कुरा यस्तो छ, हे युधिष्ठिर महाराज भनेर भगवान श्रीकृष्णले बताएको कुरा एकातिर यो आजको कथा प्रसङ्ग भयो। त अर्कातिर हामी यसमा विचार गरौँ। समस्त दर्शक महानुभाव, मेरा आदरणीय जो यथायोग्य हजुरहरू जो जहाँ जहाँ हुनुहुन्छ, मैले हजुरलाई पहिले नै यथायोग्य नमन गरिसकेको छु। वास्तवमा सन्तानको बडो आवश्यकता पर्छ। सन्तान भइदिएन भने यो संसार रुखा हुन्छ, मरुभूमि हुन्छ, यो संसार केही हुँदैन। आज हामीले जगद्गुरु जस्ता व्यक्ति किन पाएका छौँ भन्दा जगद्गुरुका माता पिताले उहाँलाई नजन्माइदिनु भएको थियो भने आज हामीले जगद्गुरु कहाँबाट पाउँथ्यौँ? त्यसैले असल सन्तान हुनु असाध्यै ठुलो कुरा छ। तर असल सन्तान पाउन आफूले पूर्व जन्ममा केही राम्रो काम पनि गरेको हुनुपर्छ। राम्रो काम नगरिकन असल सन्तान पाइन सक्दैनन् भन्ने कुरा एकातिर रहेको छ भने अर्कातिर देव ऋण, पितृ ऋण, ऋषि ऋण, मनुष्य ऋण तिर्नका लागि पनि सन्तानको आवश्यकता पर्दछ। आफू मरेर गए पनि आफ्ना सन्तानहरूले बेला बेलामा सत्कार्य गरेर यस्तै कति राम्रा कामहरू हुन्छन्। अहिले महाराष्ट्रबाट कति राम्रा काम भएका छन्। यो नेपाल राष्ट्रको उन्नति र प्रगतिका लागि महाराष्ट्रीकै कृपाले आज हामीले यो जगद्गुरु सन्देश कार्यक्रम पाएका छौँ, कथा सुन्न पाएका छौँ, कहिले हामी कुम्भ मेलामा जान पाएका छौँ, कहिले हामी 75 फिट अग्लो नेपाल आमाको मूर्तिमा सरिक हुन पाएका छौँ, कहिले यस्तै कथा सुन्न पाएका छौँ। महाराष्ट्री यस्तो सन्तान हुनु भनेको असाध्यै ठुलो कुरा हो। तसर्थ हामीले यो कुरा बुझ्नु पर्दछ। यो कुरा आजको एकादशीले हामीलाई सिकाइदिन्छ। र पुत्रदा त एउटा सन्तानको लागि मात्रै होइन, मनको कुरा पुर्याइदिने, आफूले चाहेको कुरा प्राप्त हुने दिन भनेको आजको एकादशी हो। भक्तिपूर्वक हामीले यो एकादशीको व्रत बस्यौँ र द्वादशीका दिन पारणा गऱ्यौँ भने हामीले आफूले मनले सोचेको राम्रो कुरा अवश्य प्राप्त गर्नेछौँ। किनभने हामी त नराम्रो कुरा त सोच्दै सोच्दैनौँ, सोच्नु पनि हुँदैन। तसर्थ समस्त दर्शक महानुभाव, यो पुत्रदा एकादशी अर्थात् मनको कुरा पुग्ने, सन्तान त प्राप्त भयो भने अरू कुराको त कुरै भएन। भगवानलाई राम्रोसँग हामीले पूजाआजा गऱ्यौँ भने असल सन्तान सहित सम्पत्ति पनि हामीले पाउन सक्छौँ। तसर्थ असल सन्तान प्राप्त गर्नका लागि पूर्व जन्ममा राम्रा कर्म गरिएको रहेछ भने हाम्रा जो सन्तान भएर आउँछन् उनीहरूले पनि हामीलाई सुख देलान्, नभए रुवाएरै राख्लान्, दुर्वचन दुर्व्यवहार पनि गर्लान्। अब यो आफ्नै कर्मको फल मान्नुपर्छ। तसर्थ भगवानको शरण परेर भगवानलाई राम्रो होस् भनेर यो जन्ममा गर्न सकियो भने फेरि अर्को जन्म मनुष्य भएर आउँदाखेरि पनि हामीलाई असाध्यै सुख हुन्छ भन्ने कुराको एउटा राम्रो सन्देश आजको यो कथाले दिएको छ। हामी पनि तसर्थ भगवानको सेवामा लागौँ। हामी अध्यात्मतिर लागेर नेपाल आमाको उन्नति र प्रगतिका लागि हामी अगाडि सरेर भगवानका शरणमा हामी पर्न सक्यौँ भने हाम्रो पनि अवश्य गति मुक्ति हुनेछ, हामीले चिताएको कुरा प्राप्त गर्नेछौँ भन्ने सन्देश पनि आजको एकादशीले दिएको छ। र भगवानले भन्नुभएको छ, धनरत्नौघ माणिक्यम तुरङ्गम गजादिकम ददाति स्मरणादेव महामोक्ष प्रदायकम। हेर्नुहोस्, हामीले यदि भगवानलाई राम्रोसँग सेवा गर्न सक्यौँ भने सम्पत्तिले पनि हामी पूर्ण, अन्तिममा गएर गति मुक्ति पनि हामीले अवश्य पाउनेछौँ भन्ने सन्देश यो एकादशीले दिएको हुँदा यहाँहरू सबैको घरमा आजको यो एकादशीले यही सन्देश प्रदान गरोस्, यही भावना आओस्, को मनमा भगवानको सेवा गर्नुपर्छ भन्ने भावना अझ प्रस्फुटित हुँदै जाओस्, फुल्दै जाओस्, फल्दै जाओस् भन्दै अहिलेलाई भने हजुरहरूबाट बिदा लिन चाहन्छु। फेरि पनि यसै गरी अवश्य भेट हुने नै छ। हवस् त, अहिलेलाई भने जय जय श्री राधे।
गुरुदेव।